क्यानाडा आउने अरे, अनि त्यसपछि क्यानाडा आइसकेपछि रिफ्युजीमा अप्लाई गर्ने अरे, अनि रिफ्युजीमा अप्लाई गरिसकेपछि अनि त्यसपछि यहाँको क्यानाडाको पिआर लिने अरे। यस्तो विषयमा चाहिँ मलाई धेरै क्वेसन्सहरू सोध्छन् मान्छेहरूले होइन, विभिन्न माध्यमबाट, कसैले फेसबुकमा सोध्छ, मेसेन्जरमा होइन, अब कसैले यसै युट्युबहरूमा प्रोग्राम भिडियो बनाएको छु होइन, यसको कमेन्टहरूमा होइन, यसरी जहाँ मान्छेले होइन भेट्छ थाहा हुन्छ होइन मलाई होइन, त्यति बेला जहाँ पनि जहिले पनि यसै विषयमा क्वेसन सोधिरहेको छ होइन, कसरी हुन्छ सर, के कस्तो छ होइन, सम्भव कतिको छ, त्यसरी आउँदा हुन्छ कि हुँदैन होइन, यहाँ के के यस्तो यस्तो एजेन्टसँग फेला पारेका छ, यस्तो यस्तो कन्सल्टेन्सी छ, उनीहरूले चाहिँ नि यसरी मान्छे पठाउँदो रहेछ अरे होइन, पठाएको छन् भन्छ होइन, यति लाग्छ, अनि यसरी उनीहरूले उनीहरूको मान्छे छ अरे क्यानाडामा, अनि उनीहरूले चाहिँ नि यहाँ आइसकेपछि उनीहरूले रिफ्युजीमा अप्लाई गरिदिन्छ, अनि त्यसपछि सम्पूर्ण कागज डकुमेन्ट प्रपर वर्क उनीहरूलाई गरिदिन्छ, अनि त्यसपछि सजिलोसँग रिफ्युजीमा अप्लाई गरेर रिफ्युजीमा उनीहरूले सक्सेस गराइदिन्छ, त्यसपछि अनि यहाँको पिआर पाइन्छ भन्ने कुराहरू गर्छन्। सर कसरी हुन्छ हुँदैन, आउँदा हुन्छ हुँदैन भन्ने विषयमा चाहिँ यसरी मलाई धेरै मान्छेहरूले सोध्ने गर्छ होइन। र साथीहरू आज म हजुरहरूलाई यसै विषयमा चाहिँ जानकारी दिँदैछु होइन, यसरी क्यानाडामा रिफ्युजीमा आउँदा हुन्छ हुँदैन, के हो स्ट्याटस कस्तो छ भन्ने विषयमा चाहिँ हजुरहरूलाई जानकारी दिनेछु। Okay, so please watch the video till the end. सबैभन्दा पहिला प्रोसेसिङ के हो, रिफ्युजीमा अप्लाई गर्ने प्रोसेस के हो, तरिका के हो भन्ने कुरा बारेमा हजुरहरूलाई छोटकरीमा जानकारी दिउँ है त। यो मेरो घरको गार्डन हो, गार्डनको पार्कमा यसरी बसिरहेको छ आउटसाइड होइन, घरको पछाडि। सो गुड। सबभन्दा पहिला त रिफ्युजी भन्ने कुरा भन्दा डाइरेक्ट रिफ्युजीमा अप्लाई हुँदैन। अप्लाई गर्ने भनेको पहिला हो तपाईँको साइलम सिकर भन्छ होइन, त्यसमा अप्लाई गर्ने हो। त्यसरी एसाइलम सिकरमा अप्लाई गरेर एप्लिकेसन प्रोसेसिङ हुन्छ, त्यसपछि भने बल्ल तपाईँलाई चाहिँ रिकग्नाइज गरेर एक्सेप्ट गर्यो भने त्यसपछि बल्ल तपाईँलाई चाहिँ रिफ्युजी स्ट्याटस दिन्छ, त्यसपछि तपाईँ रिफ्युजी हुन्छ। राइट। अब त्यसको प्रोसेस के हो भन्दाखेरि सबभन्दा पहिला त तपाईँ नेपालबाट कुनै पनि माध्यमबाट क्यानाडा आउनु पऱ्यो। So it's all up to you, तपाईँमा भर पर्छ तपाईँ कुन तरिकाले आउनुहुन्छ, भिजिट भिसा, टुरिस्ट भिसा, अरू कोही तरिकाले कसरी जसरी आउनुहुन्छ क्यानाडा आउने हो। र एयरपोर्टमा तपाईँलाई चाहिँ सरेन्डर गरिदिने आफूलाई। ओके, धेरै मान्छेले के पनि गर्छ भने पासपोर्ट च्यातेर फालिदिन्छ होइन, हराइदिन्छ, पासपोर्ट छैन भन्छ, अनि डकुमेन्ट पनि फालिदिन्छ, डकुमेन्ट्स केही पनि राख्दैनन्, जुन दिवाना गर्छ मान्छेले होइन, त्यस्तो ड्रामा गर्नु पनि पर्दैन होइन। कारण के हो कि पासपोर्ट च्यातेर फालिदिनुको कारण के हो भन्दाखेरि जब तपाईँसँग पासपोर्ट हुँदैन, पासपोर्ट नभइसकेपछि यहाँको गभर्मेन्टले एयरपोर्ट अथोरिटीले तपाईँलाई चाहिँ रिटर्न पठाउन सक्दैन, किन पासपोर्ट छैन त कुन देश पठाउने होइन, बिना पासपोर्ट त कुनै देशले तपाईँलाई एक्सेप्ट गर्दैन। त्यो कारण हो मेन कुरा मान्छेहरूले पासपोर्ट च्यातेर फाल्ने, र धेरै मान्छेले त्यसरी गर्छन् होइन। र अनि गएर अनि एयरपोर्टमा गएर म यस्तो यस्तो भनेर उनीहरूले चाहिँ सिधै एयरपोर्टमा गएर म सरेन्डर गर्छन् होइन, म एसाइलम सिकर म पीडित हौँ यता दिवाना भनेर चाहिँ उनीहरूले चाहिँ मान्छेले अब आफ्नो त तपाईँमा भर पर्छ, तपाईँले अब के स्टोरी तपाईँले बनाउने, के कहानी तपाईँले भन्ने भन्ने कुरामा त्यो मान्छेहरूमा भर पर्छ होइन। तर मैले चाहिँ किन एडभाइस गर्छु भने जेन्युन तपाईँ रिफ्युजीको स्ट्याटसमा हुने लायक जेन्युनमा तपाईँ एउटा पीडित हो होइन, तपाईँसँग समस्या भएर हो र तपाईँ भएर आएको हो भने चाहिँ सही हो, ठिक छ, I can advice. तर नत्र भने तपाईँ होइन खालि यहाँको क्यानाडा छिर्नको लागि, क्यानाडामा यहाँको आइडी लिनको लागि यहाँ जुन दिवाना गरेर चाहिँ के अरे नक्कली तरिकाले रिफ्युजी बन्नको लागि चाहिँ नआउनुहोस्, it's a waste of time होइन, त्यो हुने सम्भव हुँदैन, बुझ्नु भएन। तपाईँलाई लाग्छ होला यो सजिलो छ गरेर मान्छेलाई कहानी भन्छ, त्यो भन्छ, मान्छेले उनीहरूले पत्याउँछ भन्ने तपाईँलाई सोच्ला होला, that's impossible. जुन यहाँको जुन रिफ्युजी हुन्छ त्यो यहाँको भने जति पनि यो रिफ्युजी यो युएनएचसिआरमा जुन काम गर्ने जति पनि मान्छेहरू हुन्छन् होइन, उनीहरूले चाहिँ तपाईँ जस्तो मान्छेहरू लाखौँ करोडौँ मान्छेलाई अगाडि नै उनीहरूले इन्टरभ्यू लिइसकेको हुन्छ। उनीहरूले हरेक कुराहरू उनीहरूसँग एक्सपिरियन्स अनुभव हुन्छ, उनीहरूले के स्टोरी भन्छन्, कसरी आउँछन् मान्छेहरू, के के ड्रामा खेल्छन्, नाटक के के गर्छन्, के के तरिकाको डकुमेन्ट लिएर आउँछ, यस्ता कुराहरूको त उनीहरूसँग एक्सपिरियन्स भइसकेको हुन्छ। उनीहरूले त अब तपाईँ सक्कली नक्कली भन्ने कति कुरा मान्छेहरूको त उनीहरूले चाहिँ तपाईँको एक दुईवटा इन्टरभ्यूमा उनीहरूले पत्ता लगाइदिइहाल्छ कि तपाईँले झुट बोलिरहेको छ, तपाईँको यो के अरे रिफ्युजी होइन, तपाईँ पीडित होइन, मान्छे होइन भन्ने कुरा उनीहरू पहिला थाहा भइहाल्छ क्या। त्यो भइदिएको कारणले तपाईँको वेस्ट अफ मनी, पैसा मात्रै खर्च हुन्छ, दुईवटा दिवाना मात्रै हुन्छ, अर्को कुरा बदनाम हुन्छ, नेपालको नाम बदनाम हुन्छ। त्यसरी चाहिँ नआउनुहोस्, तर प्रोसेसिङ त्यही नै हो होइन। तर म भन्छु किनकि त्यो एजेन्टहरूले भन्न तपाईँलाई होइन ल हुन्छ ए पक्का हाम्रो मान्छे छ उहाँ गएर सबै उनीहरूले चाहिँ सबै गरिदिन्छ, के हुने होला उनको मान्छेसँग के गर्छ, उनको मान्छेले उनको मान्छेसँग कन्ट्याक्टै हुँदैन, किनकि तपाईँको सबसे पहिलो कन्ट्याक्ट हुने एयरपोर्ट भनेको त तपाईँको सिधै यहाँको इमिग्रेसन अफिसर हो।
होइन। अनि सबै इमिग्रेसन अफिसले नै तपाईँलाई एयरपोर्टमा तपाईँलाई सरेन्डर गर्ने बित्तिकै उनीहरूले के गर्छ भने तपाईँलाई चाहिँ डिटेन्सन सेन्टर हुन्छ, प्रत्येक एयरपोर्टमा डिटेन्सन सेन्टर हुन्छ, उनीहरूले तपाईँलाई पनि डिटेन्सन सेन्टरमा लगेर राखिदिन्छ। डिटेन्सन सेन्टर राखेर त उनीहरूले चाहिँ युएनएचसिआरको रिप्रेजेन्टेटिभलाई कल गर्छ, अनि युएनएचसिआरको रिप्रेजेन्टेटिभ र साथमा उनको के अरे इन्टरप्रिटर, ल्याङ्ग्वेज इन्टरप्रिटर साथमा आउँछ। साथमा आएर अनि तपाईँको इन्टरभ्यू लिन्छ, तपाईँलाई प्रिलिमिनरी इन्टरभ्यू, सुरुवातको इन्टरभ्यू लिन्छ र उनीहरूलाई भन्छ होइन, तपाईँको के कारण हो, तपाईँको समस्या के हो, होइन के एसएलएम सिकर लिनुको कारण के हो, अब तपाईँ कुन क्याटेगोरीभित्र पर्छ त्यो कुराहरूमा भर पर्छ होइन, त्यसको डिपेन्ड पर्छ। त्यसपछि उनीहरूले तपाईँले अब त्यही हो कुन क्याटेगोरीको तपाईँ के पीडित हो, कुन क्याटेगोरी भन्दा पनि तपाईँ कस्तो खाले रिफ्युजी हो, के पीडित हो तपाईँ होइन, त जातीय भेदभाव पीडित हो कि तपाईँ पोलिटिकल इस्युमाबाट पीडित हो कि होइन, कुनै अब कुनै एउटा के अरे कन्फ्लिक्ट होइन हो त्यसो पीडित हो कि के हो होइन, तपाईँको र कुन कुन स्ट्याटसको तपाईँको, त्यसपछि उनीहरूले इन्टरभ्यू लिन्छ। त्यसपछि तपाईँले उनीहरूले चाहिँ अब उनीहरूले के तुरन्त त जवाब दिन त सक्दैन, त्यसपछि उनीहरूले चाहिँ तपाईँलाई चाहिँ एसएलएम सिकर उनीहरूले डकुमेन्ट बनाइदिन्छ होइन। अनि डिपेन्ड गर्छ अब कन्ट्री कन्ट्री अनुसार हुन्छ, अनि उनीहरूले डकुमेन्ट बनाइदिन्छ र तपाईँलाई चाहिँ के अरे महिना महिना उनीहरूले रिलिज गरिदिन्छ होइन, you will be in Canada release गरिदिन्छ। अनि त्यसपछि तपाईँ महिना महिनामा चाहिँ उहाँ गएर इन्टरभ्यू दिने, रिपोर्ट गर्ने कुराहरू हुन्छ होइन, त्यो सिस्टम हो। तर यहाँ चाहिँ अब क्यानाडामा चाहिँ मलाई अब एक्ज्याक्टली मलाई थाहा छैन उनीहरूले रिलिज गर्छ कि उनीहरूले डिटेन्सन सेन्टरमै राख्छ भन्ने कुरा मलाई थाहा छैन होइन। अब त्यसमा धेरै धेरै सोधपुछ खोजपुछ गराएको छैन। र अर्को कुरा, यदि तपाईँ भनौँ न पीडितै हो र तपाईँ जेन्युनली रिफ्युजीको लागि क्वालिफाइड क्यान्डिडेट तपाईँ हो र तपाईँ आउनुहुन्छ भने चाहिँ अब चाहिने डकुमेन्टहरू के चाहिँ लिएर आउँदा राम्रो हुन्छ र तपाईँको यहाँ आएर सक्सेस हुने चान्स हुन्छ भन्दाखेरि सबैभन्दा पहिला त तपाईँ उहाँ नेपालमा या तपाईँ अब अरू कुनै अरू ठाउँबाट, नेपाल बाहेक अरू कुनै ठाउँबाट तपाईँ पीडित हुनुहुन्छ भने तपाईँसँग रेकर्ड हुन पर्यो, कुनै पनि एउटा न्युज पेपर कटिङ हुन पर्यो, न्युज पेपर होइन, त्यसमा जहाँ तपाईँको नाम, तपाईँको ठाउँ होइन, गाउँ खुलाएको हुन पर्यो होइन, जहाँ तपाईँको एउटा यो ठाउँ, यो मिति डेटमा होइन यस्तो यस्तो घटना घटेर यसको यस्तो यस्तो भएको थियो भन्ने कुराहरूको तपाईँसँग एउटा प्रपर एउटा न्युज पेपर कटिङ हुन पर्यो, डेट गर्ने होइन, नेसनल न्युज पेपर हुन पर्यो। अनि त्यसमा चाहिँ तपाईँको के अरे नाम मेन्सन गरेको हुन पऱ्यो, नाम मेन्सन गरेको हुन पऱ्यो, या तपाईँको अब बाबादेखि हजुरबाको नाम पनि मेन्सन गरेको हुन पऱ्यो। यस्तो कुराको डकुमेन्ट छ भने चाहिँ धेरै हेल्प हुन्छ, त्यसले एउटा प्रुफ हुन्छ कि यस you're real victim भन्ने कुराहरू हुन्छ। त्यसपछि साथसाथै तपाईँसँग टर्चर गरेको छ भने चाहिँ तपाईँ टर्चर गरेको छ भने कुन टाइममा कसरी टर्चर, के टर्चर गरेको थियो तपाईँलाई, कस्तो कुटपिट भएको थियो तपाईँसँग होइन, कतिपय होइन तपाईँ शारीरिक कतिको तपाईँलाई होइन टर्चर गरेको थियो र तपाईँ कहाँ उपचार गरेको थियो त्यो हस्पिटलको तपाईँले चाहिँ डकुमेन्ट होइन, फलाना फलाना डेटमा तारिकमा यस्तो अवस्थामा तपाईँलाई हस्पिटल ल्याएर गइएको थियो र तपाईँको जुन हालत बनाएको थियो तपाईँ यस्तो यो एउटा यस्तो सङ्गठनले कारणले गरेको हो या यस्तो घटनामा घटेको भएको सम्बन्ध हो होइन, जस्तो जहाँ जुन जस्तो घटना जसले तपाईँलाई चाहिँ एउटा कुनै पनि किसिमको एउटा जुन युएनएचसिआरको मापदण्डभित्र पर्ने होइन घटनाभित्र पर्ने जस्तो पोलिटिकल बेरियर या पोलिटिकल इस्युसको कारणले तपाईँलाई मारपिट गरिएको थियो या जातीय भेदभाव गरेर तपाईँलाई मारपिट गरिएको थियो होइन, यस्ता किसिमको होइन रेसियल डिस्क्रिमिनेसन भेदभाव गरिएको थियो भन्ने कुराहरूमा जसले हस्पिटलले पनि त्यो एउटा स्टेटमेन्ट लेखेको होइन, त्यस्तो खाले डकुमेन्ट पनि तपाईँले लिएर आयो भने चाहिँ होइन, त्यस्तो कुरा डकुमेन्ट तपाईँ साथमा लिएर आयो भने चाहिँ बल्ल यस त्यसले तपाईँलाई प्रमाण गर्छ कि हो यो साँच्चैको यसको लागि यो चाहिँ यसको लागि के अरे त्यहाँ नेपालमा या आफ्नो त्यसको ठाउँमा खतरा छ, यसलाई त्यहाँ बस्नु सम्भव छैन भन्ने कुराहरू प्रुफ गर्छ होइन। त्यसो गर्दा तपाईँ एउटा पीडित मान्छे हो, रिफ्युजीको लागि तपाईँ एउटा भनौँ न सुटेबल क्यान्डिडेट हो र तपाईँ एउटा एलिजिबल क्यान्डिडेट हो भन्ने विषयको चाहिँ उसले एउटा एक किसिमले प्रमाण गर्छ। यस्तो खाले डकुमेन्ट चाहिँ तपाईँले लिएर आउन पर्छ। लिएर आयो भने चाहिँ बल्ल तपाईँको भोलि आएर इन्टरभ्यू गर्ने बेला जो क्रमशः इन्टरभ्यू हुन्छ होइन, त्यस इन्टरभ्यूमा तपाईँले चाहिँ यो मेरो प्रुफ यो छ हेर्नुहोस्, मसँग यो छ भने चाहिँ तपाईँले त्यो डकुमेन्ट सप्लाई गर्यो भने चाहिँ बल्ल तपाईँको चाहिँ रिफ्युजी स्ट्याटस क्लेम हुन्छ र एक्सेप्टेबल हुने चान्स हुन्छ। त्यसपछि बल्ल तपाईँको चान्स हुन्छ। त्यस्तो किसिम हो भने चाहिँ आउँदा हुन्छ, राम्रो हो, तपाईँलाई तपाईँको चान्स हुन्छ होइन। नत्र भने चाहिँ मेरो एडभाइस के भन्दाखेरि चाहिँ यसरी अरूको लैलामा आएर क्यानाडामा रिफ्युजी गरेर पिआर पाइन्छ भन्ने किसिममा चाहिँ अरूको लैलामा हिँडेर चाहिँ नआउनुहोस्। यस्तो तरिकाले आउँदाखेरि के हुन्छ भने एउटा त फर्स्ट के हुन्छ भन्दाखेरि तपाईँको आफ्नो समय र पैसा दुइटै खर्च हुन्छ र दोस्रो कुरा यसरी नेपालीहरू नक्कली होइन ड्रामा गरेर चाहिँ क्यानाडा आउँछ विदेश आउँछ भनेर नेपाल र नेपालीको नाम बदनाम हुन्छ होइन। त्यो यस्तो कामहरू नगर्नु होला र अरूको तपाईँको अरू साथीभाइ भाइ बहिनीहरूलाई पनि यसरी नै एडभाइस गर्नु होला। तपाईँ रिफ्युजी होइन, पीडित छैन भने चाहिँ तपाईँ चाहिँ नआउनुहोस्। र अर्को कुरा के पनि याद राख्नुहोस् भन्दाखेरि यहाँको भोलि तपाईँको प्रिलिमिनरी इन्टरभ्यू लिने बेलामा यहाँको इन्टरभ्यूले त तपाईँलाई सोध्छ, नेपालमा त युएनएचसिआर अलरेडी छ होइन, तर नेपालमा किन एप्रोच गरिनस्, why Canada भनेर सोध्छ होइन। किनकि नेपालमा त रिफ्युजी लिएर गरेको छ, नेपालमा रिफ्युजी ऊ छ होइन, भनेपछि किन यहाँ आएस् त भन्ने कुरा हुन्छ। तपाईँ वहीँ पनि गर्न सक्थ्यो भन्ने कुरा हुन्छ। अब त्यसमा तपाईँले के जवाब दिनुहुन्छ, के कारण हो त भनेपछि त तपाईँले नै विचार गर्नुहोस् होइन। त्यो अब सोच्नु सबै तपाईँ चाहिँ के हो, why not in Nepal भन्ने कुरा हुन्छ। Why did you come to Canada all the way from here भनेर सोध्छ नि त उनीहरूले त होइन। यहाँ लाटो त छैन यहाँका मान्छेहरू, राइट। त्यो कुराहरू तपाईँले चाहिँ नि अब आफूले नै सोच विचार गरेर चाहिँ अब त्यसपछि बल्ल अगाडि बढ्नु होला। र अर्को कुरा के छ भने यति सजिलो यहाँ आएर रिफ्युजी के अरे क्लेम सक्सेस हुँदैन, बुझ्नु भएन। त तपाईँको वेस्ट टाइम हुन्छ। किनकि मैले अगाडि नै भने रिफ्युजी क्लेम उनीहरूले चाहिँ कसै कति ठाउँमा त 15-15 दिनमा महिना महिनामा उनीहरूले चाहिँ क्वेसन सोध्छ र उनीहरूले क्वेसन यस्तो तरिकाले सोध्छ कि तपाईँको दिमागलाई होइन तपाईँको टेस्ट गर्छ। तपाईँलाई अब सुरुको दिनमा होइन के के जवाब दिएको थियो होइन, तपाईँले के उसले के सोधेको थियो, के के जवाब दिएको थियो, उनीहरूले तपाईँलाई छड्के हानेर चाहिँ होइन 6 महिनापछि, 4 महिनापछि, 3 महिनापछि त्यही क्वेसन सोधिदिन्छ, बुझ्नु भएन। त्यही क्वेसन सोधिदिन्छ, घुमाएर सोधिदिन्छ, फेरि अर्को तरिकाले सोधिदिन्छ। तपाईँलाई थाहा पनि हुँदैन कि यो क्वेसनको एन्सर त्यही रिलेटेड क्वेसन हो भनेर थाहा पनि हुँदैन, तर त्यस क्वेसन सोधिदिन्छ र त्यति बेला तपाईँले जवाब के दिन्छ उनीहरूले हेर्छ तपाईँको सुरुको दिनमा तपाईँको जवाब के थियो र अब तपाईँको 3 महिनापछि त्यही क्वेसन सम्बन्धितमा क्वेसन सोद्धा तपाईँको जवाब के थियो। अब त्यहाँ त जवाब तपाईँको मिसम्याच भइदियो भने तपाईँले झुट बोलेको छ भने समातिहाल्छ नि, पक्रिहाल्छ नि, हो किन? किनकि यदि जेन्युन मान्छेको त जवाब एउटै हुन्छ, घटनाको त जवाब त्यही नै हुन्छ, तर झुटो बोलेको छ, ढाँटेको छ भने त अब कतिपय मान्छेले त बिर्सिन्छ होइन, मैले के भनेको थिएँ त्यति बेला भन्ने कुरो हुन्छ। उनीहरू कस्तो एउटा तारिक, ठाउँको नाम, जग्गाको नाम, मान्छेको नाम, फलानाको नाम यो भनेको थिएँ भन्ने कुरो हुन्छ। यो तारिक यो भने यो भनेको थियो, यति किलोग्राम, यति 1 केजी भनेको थियो, 5 केजी भनेको विभिन्न यस्तो डिटेलमा सोध्छ नि त होइन। भन्ने कुरामा तपाईँले त सानो मिस्टेक जस्तो गरेर नि समातिहाल्छ। अनि उसले भन्छ होइन तँलाई त यो भनेको थिइस्, तर यहाँ आएर यो भनिसकेको छस् भनेपछि तेरो एन्सर एकुरेट छैन, होइन तेरो इन्फर्मेसन करेक्ट छैन, तर एउटै छैन भन्ने कुराहरू उनीहरूले समातिहाल्छ। अनि त्यसरी रिजेक्ट गरिदिन्छ। त्यसपछि त्यसरी रिजेक्ट भएर फर्काइदिने मान्छेलाई चाहिँ डिपोर्ट गरिदिन्छ। आफ्टर that तपाईँ फेरि क्यानाडा फर्केर जान पाउँदैन, तपाईँलाई चाहिँ डिपोर्ट गरिदिन्छ, पर्मानेन्टली ब्ल्याकलिस्टेड गरिदिन्छ। So you can't go back to Canada again होइन। डिपोर्ट तपाईँको केसमा भर पर्छ होइन। अब त्यसो गरेको हुन्छ होइन। अब धेरै फ्रड किसिमको तपाईँलाई इन्फर्मेसन सेयर गराएर दिइरहेको छ भने चाहिँ उनीहरूले डिपोर्ट गरेर तपाईँले ब्ल्याकलिस्ट गरिदिन्छ, नत्र सामान्य हो भने चाहिँ उनीहरूले चाहिँ डिपोर्ट गरिदिन्छ। भनेपछि 10 वर्षसम्म तपाईँ क्यानाडा फर्केर जान पाउँदैन होइन। यस्तो कुराहरू हुन्छन्। So guys, so my advice is that यसरी चाहिँ नआउनु होला। रिफ्युजी क्यानाडामा र यो एसएलएम सिकरको तरिकाले आउनु भनेको चाहिँ बेकार हो। र अर्को कुरा कति मान्छेले के पनि भन्छ भने होइन, पहिला उनीहरूले चाहिँ यहाँ आएर स्टुडेन्ट भिसामा आएर होइन स्टुडेन्ट पढाइ पढ्ने, अनि पढिसकेपछि त्यसपछि अनि कतिपय मान्छेहरूले के पनि गर्छ भन्दाखेरि अब यहाँको ट्युसन फी तिर्न नसकिसकेपछि अनि अब होइन अब कलेजबाट त उनीहरूले निकालिदिन्छ, कलेज निकालिदिनु फर्केर जानको साटो के गर्छ भने धेरै विद्यार्थीहरूले के गर्छन् भन्दाखेरि फर्केर जाने लुकेर बस्न थाल्छ क्या। लुकेर बस्न थालेर चाहिँ फेरि उनीहरूले के अरे यहाँको एसएलएम सिकरमा रिफ्युजीकोमा अप्लाई गर्छ क्या। त्यो भनेको मूर्ख हो, बेकुफ हो। जबकि पहिला अलरेडी तपाईँ चाहिँ यहाँबाट के यहाँको एज ए स्टुडेन्ट यहाँ आइसकेर स्टुडेन्ट भएर हाम्रो 6 महिनाको जति फर्स्ट सेमेस्टरको पैसा तिरेर गएको हुन्छ, जति 6 महिनासम्म हुन्छ, कसै 1 वर्ष तिरेको हुन्छ, जतिसम्मको पैसा तिरेको छ त्यति पढिसकेपछि त्यसो फर्केर नगएर इलिगल बसेर अनि त्यसपछि फेरि एसआइएलएम सिकरमा अप्लाई गर्ने भनेको त बेकुफ हो, त बेकार हो। त्यो त तपाईँको इमिडिएटली तपाईँले उनीहरूले चाहिँ 1 महिनाको फर्स्ट इन्टरभ्यू पछि उनीहरूले तपाईँलाई डिपोर्ट गरिदिन्छ होइन, त इम्पोसिबल हुन्छ चान्सेस। आफै सोध्नु न, रिफ्युजी भनेको के हो? रिफ्युजी भनेको त तपाईँको यहाँ के अरे नेपालमा तपाईँको देशमा तपाईँको के अरे ज्यानलाई खतरा छ, तपाईँ त्यहाँ बस्न नसक्ने अवस्था छ, विभिन्न राजनीतिक पोलिटिकल विभिन्न डिफ्रेन्सेसको कारणले तपाईँ त्यहाँ बस्न नसक्ने अवस्था भएर तपाईँ अरू देशमा तपाईँले त्यसले तपाईँलाई चाहिँ के अरे बास खोज्न जाने मान्छेलाई चाहिँ रिफ्युजी भन्छ होइन। आफ्नो ठाउँमा बस्न नसक्ने भएर सुविधा के अरे सेक्युरिटी नभएर कारण लाइफको थ्रेटनिङ भएको कारणले अर्को देशमा बास बस्न जाने मान्छेहरू चाहिँ रिफ्युजी भन्छ। भने तपाईँ त पहिला त तपाईँको सम्पूर्ण परिवारले तपाईँलाई चाहिँ के अरे एज ए स्टुडेन्ट यहाँ नेपालमा क्यानाडा पठाइसकेको हुन्छ, पठाइसकेपछि भने तपाईँलाई त नेपालमा फर्केर जान त कुनै समस्या छैन त, तपाईँ त्यहाँको लागि के अरे लाइफ थ्रेटनिङ कुनै समस्या त छैन नि। अनि त्यसपछि पछि यहाँ स्टुडेन्ट भइसकेपछि पछि आएर अनि फेरि रिफ्युजी अप्लाई गर्नु भनेको त बेकुफ हो होइन। सो गाइस, यस्ता कुराहरू पनि नगर्नु होला। यसले पनि के हुन्छ भने हामी नेपाली र नेपालको नाम बदनाम हुन्छ। Alright guys, so please do not do this kind of activities. Alright guys, so मोटामोटी यो भन्छु भने रिफ्युजीको नाममा एसाइलम सिकर बन्छु बनाएर चाहिँ यहाँको क्यानाडाको पिआर लिन्छु भन्ने सपना देखेर या अरूले दिएको सपनामा ल ल लागेर हिँडेर यसरी आफ्नो समय र पैसा खेर नफाल्नुहोस्। यस्तो तरिकाले क्यानाडा नआउनुहोस्। Please don't come to Canada in this kind of, we can say, ways or this kind of different kind, this kinds of thinking. Alright guys, यही नै म भन्न चाहन्छु।
So guys, that's all for now. Thank you very much for watching my video. र यस्तै नै अरू विभिन्न जानकारीहरू जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नु होला। म त्यस विषयमा पनि हजुरलाई यो भिडियो मार्फत जानकारी दिनेछु। So I will see you in the next video. Alright guys, र सब्सक्राइब, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र यसरी क्यानाडाको बारेमा अझै बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने चाहिँ अब कुन प्रोग्रामबाट आउँदा राम्रो हुन्छ, सजिलो हुन्छ भन्ने कुरा बुझ्न चाहनुहुन्छ भने चाहिँ नि मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, रेगुलर हेर्नुहोस्, and then I'll keep guiding you guys. Okay, thank you very much.